दर्शकवृन्द, अहिले मेरो छेउमा देख्नुहुन्छ जुन वडा नम्बर 5, लेकबेसी नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षज्यू र उतापट्टि हाम्रो छेउमा टोपी लाएर बस्नु भएको छ जुन राजकुमार रजालीलाई म नागरिकता बनाइदिन्छु, राजकुमार रजाली मेरो भाइ हो भनेर उहाँ सूचक बस्नुभएको छ र उहाँकै सूचकको नाम मार्फत नै उहाँ राजकुमार रजालीले जन्मदर्ता पाउनुभएको छ। हुन्छ, आज के के भयो त्यसको बारेमा चाहिँ म केही थोरै वडा अध्यक्षज्यूसँग कुरा गर्न चाहन्छु। हुन्छ, स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद हजुर।
जस्तै आज राजकुमार रजालीको के के काम भयो अनि कति टाइम लाग्यो, के के गर्नुपर्ने रहेछ, के के रहेछ यसको प्रोसेस थोरै बताइदिनु न है।
खासमा त यस्तो छ, अब मैले पहिला पनि भनेको थिएँ नागरिकताको सिफारिस गर्दाखेरि राजकुमारको चाहिँ स्थलगत प्रहरी मुचुल्का चाहिँ खोज्छ जिल्ला प्रशासन कार्यालयले।
हजुर
त्यसका निम्ति सायद अब तपाईँहरूलाई चाहिँ हामीले गरेको सिफारिस मात्रै नागरिकता दिन मिल्दैन, अब स्थलगतै चाहिँ प्रहरी पठाएर सर्जन मुचुल्का गर्छ भन्ने कुरा मैले गरेको थिएँ।
हजुर।
जो कुरा चाहिँ हिजो जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई चिठी लेखेछ अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयले अस्थायी प्रहरी पोस्ट यहाँ चाहिँ चिठी पठाएपछि आज चिठी प्राप्त भएपछि यहाँबाट चाहिँ अस्थायी प्रहरी पोस्टका इन्चार्जसहित राजकुमारजीको गाउँमै स्थलगत बुझ्न पनि जानुभयो। त्यहाँ सबैजना मान्छेहरूसँग भेटेर राजकुमारजीको विषयमा चाहिँ बुझ्नुभयो र अहिले चाहिँ त्यही गाउँबाट 5जना चाहिँ साँची लिएर उहाँहरूले साँची शनाखत गरी एउटा स्थलगत चाहिँ मुचुल्का तयार गर्नुभएको छ। अब सम्भवतः अहिले रातिको समय पनि छ, अझै एउटा चिठी बन्न बाँकी नै छ। त्यो लिएर अब चाहिँ भोलि राजकुमारजीको हातमा थमाइदिनुहुन्छ र सम्भवतः राजकुमारजीले अब पाउनुहुन्छ नागरिकता भन्ने मलाई लाग्छ।
भोलि नै नागरिकता पाउनुहुन्छ।
भोलि चाहिँ अब यहाँबाट टाइममै जानुभयो भने जिल्ला प्रहरी कार्यालयले चिठी बनाउन टाइम लाग्ने हो अलिकति, अनि त्यो भयो भने मलाई सम्भवतः जिल्ला प्रशासन कार्यालयले दिन्छ नागरिकता।
ए, जस्तै अब नागरिकताको विषय त अब लगभग लगभग सम्भवतः भोलि पाउनुहुन्छ भन्ने कुरा हामी सबैजनाले त्यो थाहा पाइसक्यौँ जस्तै भनौँ न होइन, आकलन त्यही भइसक्यो होइन।
हजुर हजुर हजुर, आकलन त्यही हो हाम्रो। हजुर,
अब कुरा आयो राजकुमार रजाली जुन यत्रो 35 वर्ष 37 वर्षदेखि हराउनु भएको थियो नि, तपाईँकै वडावासी होइन, तपाईँ त्यहाँको वडा प्रमुख।
हो हो हो
अब उहाँले के भन्दै हुनुहुन्छ भने उहाँ चाहिँ अब यहीँ बस्ने, अब म धेरै भौतारिएँ, नेपालको धेरै जिल्ला गएँ, धेरै जिल्लामा गएर भौतारिएँ, म कहीँ पनि सकिनँ, लास्टमा मलाई मेरो जन्मभूमिले तान्यो भनेर भन्नुभएको छ।
हजुर, हो हो
अब उहाँ के भन्नुभएको छ भने म अब मेरो आफ्नै जन्मभूमिमा बस्न चाहन्छु भन्नुभएको छ। अब जन्मभूमिमा बस्नका लागि चाहिँ खास गरिकन उहाँलाई सर्वप्रथम त उहाँको घर चाहियो होइन।
हो।
अब घरको लागि चाहिँ हामीले के गर्न सकौँला त वडा कार्यालयबाट, कि केही छ त्यस्तो?
अब यस्तो छ, मेन कुरा त अब उहाँसँग चाहिँ पैतृक सम्पत्तिको रूपमा जग्गा चाहिँ रहेछ होइन।
हजुर
अब मालपोतको श्रेष्ठता हेर्दा उहाँको बुवाको नाममा चाहिँ जग्गा छ, तर अब उहाँलाई बासको व्यवस्थापन गर्नुपर्ने हो।
हजुर
यो कानुनी कुरा गर्दा त नेपालको संविधानले उल्लेख गरे बमोजिम घाँस बास कपासको चाहिँ सरकारले जनताको चाहिँ व्यवस्थापन गर्न जरुरी छ होइन।
हजुर हजुर
यो संविधानमा लेख्ने कुनै पुरानो होइन, वास्तविकता त्यसलाई चाहिँ मान्छेको जनजीवनसँग जोड्न पनि जरुरी छ। हामीले कानुन त बनायौँ, बनाएपछि त्यसको चाहिँ जीवनसँग जोडिने कानुन हो भने हामीले त्यसलाई वास्तविकतामा होइन त्यसको आउटपुटको रूपमा चाहिँ लिन जरुरी छ होइन।
हजुर
अब मलाई के लाग्छ भने राजकुमार भाइले अब यो चाहिँ आफ्नो जन्मथलो भेटिसकेपछि होइन, उहाँ केही समय यहाँको सामाजिक परिवेशमा घुलमिल हुन त टाइम लाग्ला नै, तर पनि मान्छेले आफू जन्मेको हुर्केको ठाउँलाई चाहिँ एउटा अगाध प्रेम र माया स्नेह चाहिँ गरेको हुन्छ मातृभूमिलाई। त्यसैले पनि जस्तो मैले सुरुमै राजकुमारजीलाई देख्दा पनि त्यो खल्टागुरा गाउँ तपाईँको त्यही गाउँ हो भनेपछि त्यो डाँडामा ठ्याक्क चाहिँ त्यो भग्नावशेष भएको स्कुललाई त्यहाँ त स्कुल थियो नि है भनेर भन्नुभयो। त्यसमा म एकदम के स्योर छु भन्दा राजकुमारजी यहीँको नागरिक हो, यहीँ जन्मेको हो होइन। त्यो कुरामा 100% स्योर छु। किन भन्दा त्यो भग्नावशेष भएको डाँडोमा अहिले स्कुल त देखिँदैन नि त, त्यो भएर पनि चाहिँ त्यहाँ स्कुल थियो, त्यहाँ यस्तो चाहिँ यो डाँडो थियो, यस्तो पखेरो थियो भनेर याद हुने कुरामा चाहिँ म कन्फर्म उहाँ यहाँको नागरिक हो। तर अब उहाँलाई यहाँ बस्नका निम्ति आवासका कुराहरू छ। आवासका कुराहरूमा मलाई के लाग्छ भन्दा अब अस्तिको पुराना भिडियोहरू मैले हेरेको थिएँ, त्यसमा चाहिँ माननीय चाहिँ सामाजिक विकास मन्त्रीज्यूले पनि केही कुराहरू चाहिँ राजकुमारजीलाई भेटेरै भन्नुभएको छ होइन।
हजुर
असम्भवतः त्यो प्रक्रियागत ढङ्गले चाहिँ जाने हो, बजेटको हिसाबले जाने हो भने अब अलिकति टाइम लाग्छ। मलाई के लाग्छ भन्दा भर्खरै चाहिँ आर्थिक वर्ष चाहिँ सुरु भएको छ, यो श्रावण भनेको सुरुवात हो।
हजुर हजुर।
अब अहिले त कतिपय चाहिँ सञ्चालन खर्च बाहेक सबै चाहिँ खाताहरू क्लोजिङमा छन् होइन। त्यो भए हुनाले बजेटमा पनि समस्या होला। तर राजकुमारजीलाई त नागरिकता बनिसकेपछि परिवार व्यवस्थापन गर्ने सानो बच्चा छ होइन, त्यो चाहिँ सानो बच्चा आफ्नो श्रीमती आफू बस्नलाई एउटा चाहिँ आवासको अनुभूति भएन, बस्ने व्यवस्थापन भएन भने त्यो चाहिँ परिवारमा एउटा खालको मानसिक रूपमा चाहिँ अर्को खालको असर पर्न सक्छ। त्यसैले तत्काल यसलाई व्यवस्थापनका निम्ति होइन, हामी त अब चाहिँ यो तल्लो लेभलमा सानो जिम्मेवारी बोकेका मान्छे, हामीले पनि एउटा चाहिँ उहाँलाई सिफारिस गर्ने पहल गर्ने कुरा त छँदैछ होइन। त्यसका अलावा पनि कम्तीमा चाहिँ माननीय सामाजिक विकास मन्त्रीज्यू मार्फत चाहिँ केही कुराहरू उहाँले चाहिँ भिडियोमा बोलेका हुनाले मान्छेको इच्छा शक्ति भयो भने पक्कै पनि उहाँहरूले एउटा चाहिँ यो जनता आवास भन्ने कार्यक्रम मार्फत चाहिँ तत्काल पनि गर्न सकिने व्यवस्था भए अनुसार होइन, यो चाहिँ विशेष परिस्थितिमा चाहिँ कहिलेकाहीँ त्यस्तो गर्न सकिने कानुनी व्यवस्था पनि हुन्छन् होइन। ती कानुनी व्यवस्थाहरूको बाधा अडचनलाई मेट्ने गरी व्यवस्थापन गर्न सकिन्छ भने तत्काललाई उहाँलाई चाहिँ नागरिकता प्राप्त गरिसकेर उहाँले आफ्नो डकुमेन्टेसन गरेर आइसकेपछि बस्ने आवासको व्यवस्थापन गर्नु कम्तीमा पनि घरै बनाउन पनि 15-20 दिन त लाग्छ नै होइन।
हजुर।
अझ त्यो मात्रै नभएर बर्खाको समय छ, ट्रान्सपोर्टेसनको त्यत्तिकै समस्या छ यो ठाउँमा होइन। अब भूगोलकै हिसाबले पनि हामी त ट्रान्सपोर्टेसनको चाहिँ दुर्गमता भएको कारणले अलिकति समय लाग्न सक्छ। तत्कालै उहाँहरूले काम सुरुवात गर्नुहोस् भन्ने खालको आदेश दिनुभयो भने होइन, सम्भवतः हामी एक महिनाभित्र राजकुमारजीलाई चाहिँ बास व्यवस्थापन गर्न सक्ने अवस्था पनि हुनसक्छ।
हजुर।
तर त्यो म त सिफारिस गर्ने ठाउँमा छु, उहाँहरूको इच्छा शक्तिमा भर पर्ने हो होइन, माथिल्लो निकायको।
हजुर।
अब यद्यपि त्यस्तो हुँदैन भने मलाई के लाग्छ भन्दाखेरि म यहाँको चाहिँ वडाको चाहिँ अभिभावक भएको हुनाले होइन, मेरो अभिभावकत्व निर्वाहका निम्ति म स्वयं आफैले चाहिँ वडाबाट व्यवस्थापन गर्न सकिने बजेट त त्यस्तो हामीसँग केही पनि हुँदैन होइन, हामीसँग भइपरि पनि हुँदैन अहिले त हामीसँग होइन।
हजुर। हजुर।
तर पनि लेकबेसी नगरपालिकाको चाहिँ नगर प्रमुखज्यूहरूको चाहिँ इच्छा शक्ति जोडियो र यहाँका चाहिँ आम स्थानीयवासी उहाँका आफन्तहरूसँग चाहिँ स्थानीय चाहिँ हामीहरूको इच्छा शक्ति जोडियो भने श्रमदान गरेर अथवा चाहिँ दुई चार पैसा जति सकिन्छ 100-50 उठाएर पनि उहाँलाई मेटेरियल किन्ने र बाँकी चाहिँ बन गर्ने सन्दर्भमा श्रमदान जोडेर भए पनि हामीले उहाँको आवास चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भन्दा उहाँको छिमेकी असल छिमेकी पनि हो। हरेक चाहिँ विकास निर्माणदेखि लगाएर सामूहिक कार्यमा एकजुट भएर लाग्नु पनि हुन्छ होइन त्यो समुदाय। त्यसो भए हुनाले मलाई के लाग्छ, म कति टाइम दिन सक्छु भन्ने कुरा त त्यो फरक पाटो हुनसक्छ।
हजुर।
सम्भवतः म एक दुई दिन म पनि आफै गएर श्रमदान पनि गर्न सक्छु होइन, घर बनाउन म पनि जान सक्छु होइन, समय व्यवस्थापन भएसम्म।
ए, राजकुमारको घर बनाउँदा तपाईँ पनि श्रमदान गर्न जाने?
तर पनि अब मैले फेरि जनताको बाधा अडचन पनि फुकाउनु पर्ने भएको हुनाले सधैँ रेगुलरलिटी चाहिँ दिन नसकिएला एउटा कुरा हो। तर एक दुई दिन त मैले पनि चाहिँ टाइम म्यानेज गर्न सक्छु नि त, त्यो पनि गर्न सकिन्छ। त्यति मात्रै नभएर यदि चाहिँ हामीले अपेक्षा गरेको जनता आवास कार्यक्रमले चाहिँ उहाँलाई समेट्न सकेन भने होइन, म वडाको अभिभावकको हैसियतले उहाँको बासका निम्ति आवश्यक पहल गर्ने र केही सिप लागेन भने यसो दुई चार रुपियाँ सहयोग गर्न पनि म चाहिँ पछि पर्ने छैन भन्ने म यहाँहरूका माझमा चाहिँ भन्न चाहन्छु। एउटा कुरा चाहिँ त्यो हो।
ए
यो यसका लागि साथसाथै मैले मात्रै सहयोग गरेर त उहाँको घर बन्दैन होइन, सबै होइन उहाँको चाहिँ शुभचिन्तकदेखि उहाँलाई माया गर्ने चाहिँ उहाँलाई साथ सपोर्ट गर्ने सबैजनाले चाहिँ अझ थप सहयोग गर्नुभयो भने पक्कै पनि मैले थपेको इट्टामा अरू इट्टा थपियो भने पक्कै चाहिँ उहाँको आवास बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर।
गरे कि नहुने केही पनि छैन, तर एक्लैले गर्न सक्दैन, सामूहिक चाहिँ रूपमा चाहिँ हामीले आँट्यौँ भने सम्भव छ, जे चिज पनि सम्भव छ।
हजुर। सम्भव छ घर बनाउनु।
त्यसैले हामी सबैको मन मुटु र एउटा चाहिँ भित्रबाट चाहिँ अन्तरात्मादेखि इच्छा शक्ति जगाएर गऱ्यौँ भने हामीले 35-36 वर्षपछि पाएको राजकुमारलाई हामीले फेरि यही समाजमा यही उहाँको जन्मथलोमा स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
ए राजकुमारजी, अध्यक्षज्यूको कुरा सुन्नुभयो?
हजुर,
अध्यक्षज्यूले के भन्नुभयो थाहा पाउनुभयो?
उहाँलाई भन्नुभयो धेरै खुसी लाग्यो।
के के भन्नुभयो? अब घर बनायो, अब सरकारले घर कर्णाली प्रदेश सरकारले टाइम लगाए पनि हामी एक दुई पैसा 150 श्रमदान गरेर भए पनि हामी राजकुमारको घर बनाइदिन्छौँ भन्नुभएको छ। अब त बस्ने होला नि, अब त बस्ने है, वडा अध्यक्षज्यूले नि यहीँ राख्ने।
बस्ने उहाँले भन्नुभएपछि त अब उहाँले ऊ भनिदिनु भयो भने त अनि अरूले पनि अलिअलि उ गर्दाखेरि त एकजनाले मात्रै त हुँदैन, सबैजना मिल्यो भने त हुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ।
ए अनि दाइले पनि अब दाइ अब वडा अध्यक्षज्यूले गरेपछि दाइले पनि अब नागरिकता बनाउनु त ठुलो सहयोग गर्नुभएको छ। योभन्दा ठुलो सायद सहयोग केही पनि हुनै सक्दैन।
उहाँले त
अब घर बनाउँदा त नागरिकताले मात्रै नहोला, तपाईँ पनि केही गर्नु होला नि भाइको लागि, के के छ?
मैले पनि गर्नुपर्ने मेरो तर्फबाट म खुसी नै छु।
हजुर,
म जति सकिन्छ सक्दो सहयोग चाहिँ गर्न तयार छु।
पैसादेखि लगेर जुन श्रमदेखि सबै गर्नुहुन्छ होइन?
उहाँको अब साथै गएर भए पनि आफ्नो टाइम मिलाएर भए पनि घरमा घर बनाउन चाहिँ सहयोग गर्नेछु।
ल हेर्नु, दाइले पनि तपाईँलाई यहीँ राख्ने भन्नुभएको छ। अब त तपाईँ यहीँ बस्नुपर्छ जसरी भए पनि है त।
बसिन्छ अब त।
अब त बसिन्छ। अब कर्णाली सरकारले घर बनाउन ढिला भए तापनि अबको यहाँ हामी स्थानीय हामी जुन स्थानीय बासिन्दाहरू छौँ, जुन हाम्रो अध्यक्षज्यूले पनि म सहयोग गर्नेछु यदि ढिला भयो भने, किनभने बस्नलाई अब एक वर्ष घर बनाउन लाग्यो भने एक वर्षसम्म कहाँ बस्ने त? त्यसको लागि पनि त केही व्यवस्थापन त हुनु पऱ्यो नि।
फेरि मौसमी च्यालेन्ज कि अहिले त अब झरी बादल पनि गरिरहन्छ नि त।
त्यो पनि छ।
यो बेलामा त तपाईँको चाहिँ अब छानो नभइकन त बस्न सकिँदैन होइन।
सकिँदैन।
कति दिन चाहिँ अरू उहाँ चाहिँ अरूका घरमा पाहुना बनेर बस्नुहुन्छ, समस्या पनि त छ त होइन।
हजुर।
त्यसैले के हो भन्दाखेरि उहाँलाई आवासको व्यवस्थापन चाहिँ तत्काल गर्नुपर्ने देखिन्छ। मलाई के लाग्छ भन्दा उहाँलाई नर्मल्ली अस्थायी प्रकृतिको आवास गराउन त हामी गाउँघर छिमेकी लाग्यौँ भने पनि सम्भव छ भन्ने मलाई लाग्छ होइन। अब तर अब कम्तीमा पनि यस्तो विपदमा परेको मान्छे होइन, उहाँको त अन्न नै हो नि। अहिले त उहाँ चाहिँ दाइ भेटिनु भयो, तपाईँ हामी सबैजना लाग्यौँ र पो अहिले चाहिँ उहाँले चाहिँ मेरा आफन्तहरू हुनुहुँदो रहेछ भन्ने अनुभूति भएको छ।
हजुर।
अब तर त्यो महसुस गराउने मात्रै होइन, उहाँको जिम्मेवारी पनि पुरा गरिदिनुपर्छ नि होइन। जिम्मेवारी र दायित्व भनेको सरकारको पनि हो होइन। अब सके चाहिँ हामी सरकार मार्फत, सरकारी बजेट मार्फत चाहिँ उहाँलाई व्यवस्थापन गर्नुपर्छ। नसके हामीले हाम्रो आफ्नो सामाजिक भूमिका मार्फत भए पनि उहाँको चाहिँ आवासको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने हो होइन। अब यसमा कतिपय कुरामा राजकुमारजी यहाँ सामाजिक सोसियल कुरामा कति एडजस्ट हुन सक्नुहुन्छ भन्ने कुरा हो। मलाई के लाग्छ भन्दा अब तत्काललाई एडजस्ट हुन नसक्नु होला, तर पछि बिस्तारै यहाँको समुदायको सामाजिक संस्कारमा चाहिँ बिस्तारै घुलमिल हुँदै जानुभयो भने अझ बढी प्रगाढ माया पनि यहाँ बढ्नेछ र उहाँ यहाँ बस्नु पनि हुनेछ भन्ने मलाई लाग्छ। अब सिपका हिसाबले राजकुमारजी मलाई के लाग्छ भन्दा स्वयं आफै पनि घर सर बनाउनमा आफूले पनि आफ्नो श्रम दिन सक्नुहुन्छ कि होइन। तर मेटेरियल चाहिँ हामीहरूले जुटाउने हामीसँग चाहिँ त्यो भनौँ न जो साधन प्रयोग हुन्छ त्यो चाहिँ जुटाउने हामीसँग रकमको व्यवस्थापन भयो भने मलाई के लाग्छ भन्दा समुदाय पनि त्यस्तो हुनुहुन्न, सबै समुदायले उहाँलाई सहयोग गर्नुहुन्छ घर बनाउनलाई। यो चाहिँ मलाई कन्फिडेन्टली भन्न चाहन्छु होइन। अब अलिअलि म आफै स्वयं वडा अध्यक्ष नै गएर ल है राजकुमारजीको घर बनाऊ भन्नुभयो भने भन्यौँ भने त त्यहाँका चाहिँ स्थानीय चाहिँ उहाँको आफन्त छिमेकीहरूले नाइ कसो भन्नु होला होइन। त्यो चाहिँ मलाई लाग्छ होइन। म आफै चाहिँ खटन पटनमा लाग्दिएँ राजकुमारजीको घर ल आजदेखि सेलो थपना गरौँ भन्नुभयो भयो भने त, भन्न गयो भने त त्यहाँको समुदायले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ, त्यो लाग्छ मलाई होइन। अब यो विपदमा परेको बेला मानवीय चाहिँ भावनाले पनि उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ होइन। र कम्तीमा बुबा गुमाए पनि, अब त्यो सानै उमेरमा आमा गुमाए, आफ्नो परिवार आफन्तहरू गुमाए पनि अहिले यो अवस्थामा आइसकेपछि उहाँलाई कम्तीमा मेरा आफन्तहरू हुनुहुँदो रहेछ, मेरा चाहिँ इष्टमित्र हुनुहुँदो रहेछ, म सामाजिक प्राणी हो भन्ने खालको अनुभूति दिलाउन हामीले जरुरी छ। त्यो दायित्व म एउटा चाहिँ वडाको अभिभावक भएको हुनाले मेरो पनि हो र उहाँ दाइ भएको हुनाले उहाँले चाहिँ एउटा अभिभावकत्व निभाउनु भएको छ, त्यो पनि हो, उहाँको पनि दायित्वभित्र पर्छ। त्यसैले हामी सबै लागि मिली पक्कै पनि राजकुमारजीलाई एउटा आवासको व्यवस्थापन गर्नुपर्छ। मलाई के लाग्छ भन्दा अब अझै पनि मेरो अनुरोध यो भिडियो मार्फत पनि मैले अपिल गर्न चाहन्छु होइन, र मेटेरियल किन्नलाई उहाँको घर बनाउनलाई चाहिने जुन सामानहरू चाहिने, खरिद गर्दाखेरि चाहिने पैसा छ, त्यो विषयमा चाहिँ प्रदेश सरकारले चाह्यो भने र हामीभन्दा माथिल्लो निकायले चाह्यो भने होइन, हाम्रै पालिकाले पनि चाह्यो भने उहाँ राजकुमारजीलाई घर बनाउन, स्टेबल गर्न, उहाँलाई यो ठाउँमा स्टेबल गर्न त्यति ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। यद्यपि म आफूले आफैलाई कम्पेरिजन त गर्दिनँ, तर भावनात्मक रूपमा मैले बुझ्दा यद्यपि यो राजकुमारजीको भावनालाई मैले मेरो अन्तरात्मादेखि बुझ्ने हो भने म त्यो ठाउँमा भइदिएको भए गर्थेँ भन्ने मलाई लाग्छ होइन।
अब चाह्यो भने, अब चाहँदैन, समस्या यो छ क्या।
हो, सबैभन्दा ठुलो कुरो त्यही त मैले भने, अब यो इच्छा शक्ति सबैभन्दा ठुलो कुरो छ होइन।
हजुर।
व्यवस्थापकीय पक्षको कुराहरू त होइन कसरी हो ऐनलाई चाहिँ यो आपतकालीन अवस्थामा चाहिँ विशेष परिस्थितिलाई चाहिँ प्रयोग गरेर पनि त्यो गर्न सकिने अवस्थाहरू हुन सक्छन् भन्ने मलाई मेरो बुझाइ हो होइन। तर अब प्रक्रियागत ढङ्गले जाँदा त पक्कै पनि मलाई के लाग्छ भन्दा कार्तिक मङ्सिरभन्दा अगाडि चाहिँ नागरिक आवासको कार्यक्रम सुरु हुँदैन।
ए भनेपछि त्यति बेलासम्म चाहिँ के गर्नु त राजकुमारलाई?
अनि कार्तिक मङ्सिरसम्म त राजकुमार यो झरी बादलमा कसरी बस्छन् होइन, कति दिन अर्काको घरमा बस्छन् होइन। त्यसैले अब फेरि उहाँको दिदी बसिरहेको घर पनि सानो छ होइन, अब उहाँको परिवारलाई नै सेटलमेन्ट हुन गाह्रो भइरह होला होइन।
गाह्रो छ त।
अब एक त चाहिँ ग्रामीण भेगमा घर त्यति ठुला पनि हुँदैनन् होइन, आउन पाहुनै आइहाल्यो, ल मानौँ न चारजना पाहुना आयो भने सुताउन सक्ने समेत क्षमता हुँदैन कतिपय घरमा। हामी त त्यस्तो ठाउँको मान्छे हो नि त। त्यसले पनि अब उहाँहरूलाई एउटा बोझ थपरिरहनुभन्दा हामीले गाँस बास कपासको चाहिँ सुनिश्चितता छ भनेर संविधानमा उल्लेख भइसकेपछि सरकारको पनि दायित्व होला नि त त्यो विषयमा होइन। र मलाई के लाग्छ भन्दाखेरि न्याय पनि राजकुमारलाई तत्काल हुनुपर्छ।
तपाईँको गाउँका मान्छेहरू पनि तपाईँको लागि जुन नागरिकता बनाउनु पर्छ भनेर सबैजना साँची बस्न आउनु भएको छ। यतापट्टि सबैजना चारजना, अरू दुईजना चाहिँ उतापट्टि जानुभएछ। कस्तो लागिरहेछ छिमेकीहरूले सहयोग गर्दा?
खुसी लाग्यो।
खुसी लागिरहेछ? ओके, नागरिकता बन्ने पक्का पक्का जस्तो लाग्यो कि के हो कुरो?
म पक्कै लागिरहेछ।
पक्कै लागिरहेछ। तपाईँको सानोदेखिको साथी हुनुहुन्छ उतापट्टि छेउमा, अनि यतापट्टि अर्को तपाईँको छिमेकी, अनि उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ उहाँ ढाका टोपी लाउने?
उहाँ
दाइ भयो।
दाइ दाइ हो।
दाइ हो। कति वर्ष हुनुभयो हजुर?
म
हजुर
53,
63 कि 53?
63, 63।
63। तपाईँको के को पर्छ राजकुमार?
भाइ पऱ्यो।
भाइ पर है?
हजुर,
अब भोलि पर्सि भाइ परेन भने त फेरि छोपेर लग्ने भनेर तपाईँहरूले त कागज सागज गर्नुभयो, सिग्नेचर औँठा छाप सब हान्नुभयो, भाइ नै हो नि पक्कै?
पक्कै हो, पक्कै हो।
भोलि पर्सि फेरि यहाँ त तपाईँहरूले त अब यदि झुट्टा भएमा यो हाम्रो भाइ नरहेको भनेपछि त फेरि गाह्रो पर्छ त।
होइन होइन, भाइ नै हो, भाइ नै,
भाइ नै हो। ए कन्फिडेन्ट हुनुहुन्छ एकदम, तपाईँलाई एकदम छ होइन, भाइ नै हो भनेर।
भाइ भाइ नै, भाइ नै, भाइ नै।
ए अनि तपाईँलाई चाहिँ के छ, उहाँलाई उहाँको साँची बस्नु भएको छ होइन, साँची बस्न आउनु भएको छ यहाँ त तपाईँले अब कागज त गरिसक्नुभयो, सिग्नेचर औँठा छाप सबै लगाइसक्नुभयो। अब नागरिकता भोलि यदि झुट्टो भएछ भने त बस्नुपर्ने छ त, के हुन्छ त्यसको, के हो?
नै मलाई त्यस्तो चाहिँ झुट्टो होला जस्तो चाहिँ लाग्दैन। अब उहाँ अब सानैदेखि हाम्रो गाउँबाट हराउनु भएको भन्ने चाहिँ अब त्यो थाहै छ हामीलाई होइन।
हजुर,
अनि मेरो चाहिँ मामा पर्नुहुन्छ उहाँ, त्यस्तो चाहिँ नहोला भन्छु सर।
भनेपछि अब मामालाई नागरिकता दिने।
हजुर।
ल अब भोलि राजकुमार दाईको लागि अब सबैजना तपाईँको आफ्ना आफन्त छिमेकी आएर पनि अब भोलि पर्सि झुट्टै भएछ भने जेल बस्न तयार छु होइन, ऐन कानुन के के छ त्यसको बमोजिम सबै के के हुनेछ म भोग्न तयार छु भनेर आउनु भएको छ। अब के भन्नुहुन्छ अब तपाईँको अब छिमेकीहरूलाई?
उहाँ भान्जा पर्नुहुन्छ कि।
अनि
सबैलाई धन्यवाद धेरै धेरै भन्छु नि।
ए धेरै धेरै धन्यवाद सबैलाई। अब नागरिकता बन्ने भयो, छोराको पनि नागरिकता बन्ला, बिहे दर्ता होला, बिहे गर्ने होला नि त फेरि। के हो कुरो? बिहे कहिले हो?
बाबुको
बिहे कहिले हो तपाईँको?
बिहे, अब बिहे त भइसक्यो,
अब बिहे दर्ता गरेपछि त बिहे गर्ने होला नि त, के हो?
गर्नुपर्छ,
गर्नुपर्छ। त्यसो भए बिहेमा सबैलाई बोलाउने हो?
बोलाउने नि।
ए बोलाउनु त अनि कसरी बोलाउनुहुन्छ? बोलाउनु त ल कसरी बोलाउनु? तपाईँको बिहेमा मेरो बिहे यस्तो यस्तो हो हुँदैछ भनेर के होला नि त, केही अब निमन्त्रणा कार्ड जस्तो एउटा भन्नु पऱ्यो सन्देश।
अब सबैलाई अब बोलाउने नि, आफ्नो आफ्नो टोलको बोलाउनु परिहाल्यो नि, सबै आफ्नो आफ्नै मान्छे पर्छ।
हो, टोलकालाई बोलाएर बिहे गर्ने अब। अनि अब त्यस्तै 7-8 दिन भयो नागरिकता बनाउन थालेको, नागरिकता बनाउन कुदेको, कस्तो लागिरहेछ? थकान थकान महसुस भइरहेछ कि ठिकै मजा आइरहेछ?
छैन नि ऊ त अब दुःख त गर्नु परिहाल्छ नि, रमाइलो भएर
अनि तपाईँले एउटा नियम थाहा पाउनुभयो कि बिर्सिनु भयो? 20 वर्षभन्दा घरमै छ भने पनि 20 वर्ष पुगिसकेको छ भनेपछि फेरि यस्तै गर्नुपर्छ भनेर थाहा पाउनुभयो कि नै?
थाहा पाइयो
खास तपाईँको प्रोसेस लामो, यो नागरिकताको प्रोसेस लामो चाहिँ किन भएको रहेछ तपाईँले थाहा पाउनुभयो?
मेरो, अब थाहा पाइयो नि।
किन रहेछ भनिदिनु त, अरू कसैले पनि नबनाएको हुनसक्छ क्या, उहाँहरूलाई पनि यो सन्देश हुन्छ नि त।
हजुर, अब मेरो त अब बच्चादेखिको पिछोट भएर गयो नि त, अनि अब थाहा पाइयो नि उता जिल्लामा गएर चाहिँ 20 वर्ष घरमै बसिरहेको मान्छेहरूको पनि त्यस्तो चाहिने रहेछ कि मेरो जस्तै गाह्रो हुँदो रहेछ भन्ने चाहिँ बुझियो।
अब नागरिकता बनाउने अब अन्तिम अन्तिम चरण जस्तै भइसकेको छ। यहाँ जुन यो जुन स्थलगत मुचुल्का पनि तयार भइसकेको छ, तपाईँको साक्षी शनाखतदेखि लगेर सबै भइसकेको छ। अब अन्तिम अन्तिम चरणमा अब सम्भवतः आशा गरौँ भोलि नै तपाईँले नागरिकता पाउनुहुने जस्तो छ। कस्तो लागिरहेछ त नि मनमा? 37 वर्ष कति 40 41 वर्ष हुने बेलासम्म नागरिकता छैन, जन्मदर्ता छैन, बल्ल जन्मदर्ता बन्यो। अब नागरिकता पाउँदाखेरि कस्तो लागिरहेछ? पाउन
अब पाइन्छ होला भन्ने चाहिँ लागेको
पाइन्छ होला त लाग्यो, तर मनमा त यस्तो हुन्छ नि त, आजसम्म हुँदै नभएको चिज अब हुँदैछ
छ। धेरै खुसी नि।
हो।
अब बच्चा सबभन्दा त यहाँ आफ्नो बच्चाको लागि थियो, अन्त मेरो भएपछि अब श्रीमती बच्चाहरूको हुन्छ भन्ने चाहिँ।
ए भने तपाईँको आफ्नो बन्ने बित्तिकै बच्चालाई ल्याएर जन्मदर्ता बनाइदिने विचार छ।
हजुर
अनि नागरिकता बनाएर के छ, दाइ भाइहरू छिमेकी आफन्तसँगै बस्ने हो कि फेरि ब्याक टु काठमाडौँ हो?
बस्ने हो। अब कता कुदिरहेन, अब यतै बच्चा पनि श्रीमती यतै बस्ने भन्ने कुरा गरेको छ कि यतै बस्ने।
यतै बस्ने।
हजुर
भनेपछि यहाँ हेर्नु, यहाँ अब यहाँ कति धेरै खटेर यहाँका प्रहरी सरहरू, यहाँका वडाध्यक्ष सचिवदेखि लिएर सब सम्पूर्ण यहाँ तपाईँका आफन्त होइन साँची बस्ने कति धेरै खट्नु भएको छ। अहिले कति बजेको छ थाहा छ तपाईँलाई?
खै
8 बज्यो होला है,
8 8:30 भयो होला।
8:30 भयो, रातिको 8:30 भएको छ। तपाईँको लागि देख्नुभयो कति धेरै दुःख गर्नुभएको छ, कति धेरै त्याग गर्नुभएको छ। तपाईँले नागरिकता बनोस् भनेर धेरैले कामना गर्नुभएको छ। अनि धेरै दर्शकहरूले पनि नागरिकता छिटो बनिदियोस् छिटो बनिदियोस् भन्नुभएको छ होइन। अनि अब सबैको मन, सबैलाई के के खोजिरहेका छन् भनेपछि जुन हाम्रो युट्युबमा फेसबुकमा हेर्ने दर्शक महानुभावहरूले चाहिँ के खोजिरहनु भएको छ भनेपछि तपाईँको नागरिकता चाहिँ कहिले बन्छ त, नागरिकता कहिले बन्छ, के कारणले अड्किरहेछ भन्ने कुरा हामीले दिनदिनै अपडेट त दिइरहेछौँ होइन। अब आजको अपडेट चाहिँ तपाईँले आफै भनिदिनु, अब के के भयो भनेर, के के भयो आज?
हजुर अब सिद्धियो भन्दा पनि भए जस्तै, सिद्धिसक्यो भन्दा पनि। हजुर यहाँ मुजुर गरेको थियो अनि साथी बस्ने सबैजना भएर चाहिँ सबै सिद्धियो।
हजुर,
हजुर
पुलिस मुचुल्का अब सबै सिद्धियो होइन। अब यो बोकेर भोलि कहाँ जाने त?
भोलि अब नागरिकता पाठ सिधो कार्यालय गर्ने।
ए सिडिओ कार्यालय जाने भोलि। अनि सिडिओ कार्यालय गएर भोलि सम्भवतः भोलि ढाका टोपी लाएर खिचेको त्यो फोटो छ नि तपाईँको, के छ भोलि नागरिकतामा चप्किन्छ त?
ए पक्कै हो नि,
पक्कै हो। अनि नागरिकता बनेपछि त अब शनाखत बस्दिने अनि के अरे हाम्रो साँच्ची बस्दिनेहरूलाई त पार्टी होला नि त,
पक्कै हो। पार्टी दिनु परिहाल्यो नि,
के नागरिकता बनाइदिन के सहयोग गर्यो भनेर?
सहयोग गर्नु भएर अनि फेरि अब गाउँको आफ्नै ऊ भयो नि त, अनि गर्नु पऱ्यो नि।
अनि हामीलाई दिने कि नदिने त?
अब पत्रकार सरहरूलाई दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो नि,
सबैलाई दिने हो, सबैलाई पार्टी दिने, जतिजना भिडियो हेर्नुहुन्छ त्यो उहाँहरूलाई पनि पार्टी है हुन्छ।
सबैलाई।
अब तपाईँ सुर्खेतमै बस्ने भनेपछि
यतै बस्ने, सुर्खेतै बस्ने,
अब तपाईँ सुर्खेतमै बस्ने, काम पनि सुर्खेतमा गर्ने, सबै यतै गर्ने होइन?
यतै उ गरेर काम गर्ने। अब त्यही मैले गरेको कामहरू कहाँ अब दिदी भेला गर्दा हुँदैन नि।
अब के दिदीकै घरमा बस्ने हो, कहाँ बस्ने त?
अब छुट्टै बनाउने भन्ने उ गरेछ। अब खासै अहिले त बनाउने अब छैन, अब बिस्तारै त्यही
ठेगान छैन, अब कहिले बिस्तारै बिस्तारै होला है, के गर्ने भनेर ठ्याक्कै हुने छैन।
हो।
भनेपछि ठेगान छैन। अनि बस्न चाहिँ यहीँ बस्ने भन्नुभएको छ, घर छैन, ठेगान छैन, अनि कसरी बस्छु भन्नुभयो, केही सोच्नु भएको छ होला त? अब
अब सोच त अब बस्नु त परिहाल्यो नि, अब बिस्तारै मिलाउने अब उ गर्नु पर्ला नि।
के कस्तो मिलाउने भन्नाले अब तपाईँ बस्ने भन्नुभएको छ, मैले सोधिरहेको छु कि तपाईँलाई केही सोच्नु भएको छ कि केही गरिदियोस् भन्ने छ कि केही छ तपाईँको मनमा भनेर भन्नुहोस् भनेको कि। अब यहीँ बस्ने भन्नुभएको छ, घर छैन, जग्गा छ तपाईँको, जग्गामा घर त बनाउनु पर्ला होइन, त्यसको लागि चाहिँ के सोच्नु भएको छ, घर बनाउनु सोच्नु भएको छ कि के हो?
घर त बनाउने भन्ने सोच गरेको, अब हामीसँग त ऊ छैन होइन,
के छैन तपाईँसँग?
खर्चहरू छैन। अब उहाँहरूले त बनाइदिन्छ भन्नुभएको छ क्या सरकार मार्फत त
सरकारी मार्फत बनाउनु भयो भने ठिकै एक वर्ष जति लाग्ने भन्ने कुरा आयो क्या। तपाईँ एक वर्षसम्म कहाँ बस्ने अब?
एक वर्षसम्म।
टाउको नगनाइकन भन्नु न त।
अब दिदीहरूसँग बस्न नमिल्ने, अब खै विचार गर्नै पर्छ।
अनि त्यसो भए त फेरि जानु पर्ला नि त काठमाडौँ।
अब के गर्ने खै।
तपाईँसँग पैसा कति छ अब अहिले घर बनाउन सुरु गर्ने हो भने पनि? ल कति पैसा, यति पैसा छ मसँग, अब यति पैसा चाहिँ सहयोग गरिदिनु भएको भए घर बनाउन सजिलो हुन्थ्यो भन्ने केही त्यस्तो छ?
मसँग अहिले तत्कालै त छैन नि, मसँग कहाँबाट ल्याउनु। अब उहीँ त बच्चा पढा उ गर्दै ठिक हुन्छ।
त क्या सिधा क्यामेरामा हेरेर नमाडिकन
त्यस्तो छ। अनि अहिले तत्काल त कहाँबाट ल्याउनु, के गर्नु
भनेपछि पैसा कति पनि छैन, फुट्या टाँक छैन।
छैन।
अब सुर्खेतमै बस्ने भन्नुभयो, पैसा छैन भन्नुभएको छ, घर के अरे अनि अब दिदीहरूसँग पनि नबस्ने, दिदीहरूको पनि त्यहाँ घर पनि सानो छ, उहाँ दिदीहरूको लागि ठिकै ठिकै हुन्छ। अब तपाईँ के गर्ने त, भाडामा बस्ने होला है वीरेन्द्रनगरतिर गएर?
अब त्यस्तै त गर्नु पर्ला नि सुरुमा त,
अनि के काम गर्ने त अब, के काम गर्ने यहाँ? अब भाडा तिर्नलाई नि त पैसा चाहियो होला त।
त्यो मिलाउनु पर्छ।
कि दर्शकहरूको अब यत्रो धेरैजना दर्शकवृन्दहरूले सेयर गरी गरी कमेन्ट गरी गरी खोज्नलाई तपाईँलाई धेरै मद्दत गर्नुभएको थियो कि अब पनि उहाँहरूकै आश छ र केही त्यस्तो छ र?
आश त अलिअलि छ।
कस्तो अलिअलि भनेको फेरि?
अब कसैले भन्नुभएको थियो मलाई फोनमा, त्यस्तो उ रहेछ जग्गा अलिअलि हामी पनि सहयोग गर्ला भन्ने चाहिँ फोन आएछ।
ए जग्गा अलिअलि रहेछ, अनि के सहयोग जग्गै दिने रे फेरि?
नाइ तपाईँको जग्गा रहेछ राजकुमार, अलिअलि त्यहाँ घर बनाउने यस्तो त्यसो पऱ्यो भने सहयोग गरौँला भन्ने चाहिँ फोन आएछ।
ए घर बनाउनलाई सहयोग गर्ने रे? ओहो, यो त राम्रो कुरो हो त, अनि खुसीको कुरो हो त। भनेपछि घरमा पनि अब सहयोग गर्ने भयो होइन सबैजनाले, हो?
त्यसै भन्नुभएको थियो दुई तिनजना नि।
ए भनेपछि अब तपाईँले आफ्नै जग्गामा घर बनाउन खोज्दै हुनुहुन्छ।
अब त्यसै गर्नु पऱ्यो। मेरो बच्चा पनि यतै बस्ने भन्ने कुरा गरेछ, अनि त्यो भएर नि अब बस्नु पऱ्यो नि आफ्नो उसमा।
अब बच्चा त उता काठमाडौँमा बोर्डिङ स्कुलमा पढेको तपाईँको बच्चा होइन, अब यहाँ गाउँमा त त्यस्तो स्कुल छैन, तपाईँको त खाल्टा कुरा तल छ। अब कसरी के सोच्नु भएको त छोराको लागि? अब यहीँ बस्ने त भन्नुभयो,
बाबुलाई अब यता जुन स्कुलमा भए पनि भइहाल्छ नि, बिस्तारै भन्ने चाहिँ उ गरेँ नि। अब उसले के भन्छ जस्तो सकेअनुसार त्यसै गर्ने। अब
भनेपछि अहिले बच्चाको लागि जुन स्कुल भए नि हुन्छ, पहिला घर चाहिँ बनाउनु पर्ने हो होइन? के छ अब एक दुईजनाले त फोन गरेर तपाईँलाई भन्नु पनि भएको रहेछ पर्सनल रूपमा, अब घर बनाउनुपर्छ राजकुमारको भनेर, घर बनाइदिनुपर्छ भनेर।
त्यो बन्द
अब अरूलाई पनि भन्नु पऱ्यो नि तपाईँले, अब म मेरो घर बनाउनलाई केही मुठीदान सहयोग गर्नुपर्ने भयो पर्यो भनेर केही कुरा भन्नु पर्ला नि कि के हो?
अब भन्नै पर्ला नि।
के भन्नु पर्ला त? अब भन्नै पर्ला भनेर त नदिनु होला के, नगर्नु होला के अरे, अलि राम्रोसँग के हो केही आउला नि त्यो कुरामा पनि।
अब हेरिराख्नु भएको सबैजनाले अब देखिहाल्नुभयो।
उता क्यामेरामा ऊ त्यहाँ हेरेको
अनि उहाँहरूलाई चाहिँ के भन्छु भने अब दुई चारजनाले त उ गर्नु भन्नुभएको छ, अब मसँग त उ गर्ने छैन,
के हो उ गर्ने भनेको फेरि?
खर्चहरू निक्लिँदैन भन्नु खोजेको नि।
ए हो, त्यो प्रश्न भन्नु न, तपाईँ उ गर्ने उ गर्ने भन्नुहुन्छ अनि तपाईँ भन्नु न, उ गर्ने नभन्नु कि तपाईँ के गर्ने, घर बनाउने भनेर प्रष्ट मलाई घर बनाउनलाई तपाईँको पैसा छैन हो कि नै? त्यही हो, त्यही हो भन्नु खोज्नुभएको?
हजुर
अब के गर्नुपर्ने, सबैजनाले सहयोग गर्नु भनेर तपाईँ अपिल गर्दै हुनुहुन्छ होइन? ल भन्नु, उ गर्ने नभनिकन घर बनाउने भन्नु है।
त्यही घर बनाउनको लागि भनेर अनि कसैले उ गर्नुहुन्छ भने सहयोग गर्नुहुन्छ भने भन्ने चाहिँ त्यो।
हजुर हजुर। ए अनि सहयोग गर्नका लागि तपाईँको ब्याङ्क अकाउन्ट खुलेकै छैन, अनि नागरिकता बनेकै छैन, अनि कहाँ सहयोग गर्ने त?
अब नागरिकता बनाएपछि अनि खुलाउने अनि सबैजना उहाँहरूले देख्नुहुन्छ अनि उहाँहरूले बुझेर गरिदिनु।
ए नागरिकता बनाउने बित्तिकै पहिला ब्याङ्क खोलिहाल्ने हो? अच्छा, साह्रो बाठो हुनु रहेछ तपाईँ त। अनि मगरहरू त लाटो हुन्छ भन्छ त, तपाईँ त साह्रो बाठो पर्नुभयो त, कसरी हो?
म
बाटो होइन बाध्यता
अब सानोदेखि दुःख पाइयो, घुमियो, त्यस्तै गरे पनि हो नि। अब धेरै कुरा भोगियो नि त।
हजुर।
अब नागरिकताको अन्तिम अन्तिम चरणमा छ। अब नागरिकता पहिला बनोस् र त्यसपछि तपाईँको घर बनाउने अभियान पनि हामी अघि सार्नेछौँ। हामीले यहाँ धेरै व्यक्तिहरू, यहाँका अग्रज व्यक्तिहरूसँग कुरा पनि गरिसकेका छौँ। तपाईँको घर बनाउने जुन अभियान छ, तपाईँको नागरिकता बनिसकेपछि तपाईँको घर बनाउनका लागि पनि अवश्य सहयोग गर्नेछु भनेर उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ होइन। सम्भवतः तपाईँको घर पनि तपाईँकै जग्गामा, आफ्नो बाबाको जग्गामा घर बन्नेछ होइन। अनि सबैजना श्रमदान गर्न पनि आउने भन्दै हुनुहुन्छ। श्रमदान गर्ने बेला के छ, श्रमदान गर्न आउने रे सबैजना तपाईँको घर बनाउँदा?
त्यो गर्नुभयो भने
श्रमदान गर्न आउने रे।
त्यो अन्त धेरै
श्रमदान गरेर पनि हुन्छ नि घर बनाउन होइन?
हुन्छ।
अब घर बनाउनु त भन्नुभएको छ, तपाईँ आफै पनि त्यो घर बनाउने काम, सबै काम, पानी बत्तीको काम गर्नुभयो। तपाईँलाई पैसा चाहिँ कति जति चाहिएला तपाईँको घर बनाउँदा? कस्तो घर बनाउनु सोचिरहनु भएको छ, कति पैसा चाहिएला, केही छ त्यस्तो?
त्यस्तो अब म त त्यति 4.5 लाख 5 लाख भयो भने त्यसमा त म पनि अलिअलि गर्छु नि त, त्यति भयो भने चाहिँ हुन्छ भनेर
भनेपछि तपाईँको घर बनाउन 4.5 लाख 5 लाख चाहियो, त्यतिमा हुन्छ घर?
हुन्छ। अब धेरै माया त कहाँ पाइन्छ त।
फेरि यहाँ एकदमै धेरै मनकारी दर्शकहरूले हेर्नुहुन्छ क्या हाम्रो भिडियो, धेरै सहयोग गरिदिनु भयो भने 10-15 लाखै सहयोग गरिदिनु भयो भने के गर्नु त?
त्यस्तो भयो भने अब घर बनेको बाँकीले चाहिँ अब त्यहाँ बाटो साटो यताउति कस्तो छ के छ त्यस्तोमा गरिन्छ नि त।
ए भनेपछि बाटो पनि आफ्नै पैसाले बनाइदिने, अब सहयोग आएको पैसाले बाटो खानिदिने।
बाटो पुलहरू अब त्यसो हुन्छ नि त, त्यस्तोहरूमा हाल्नुपर्छ नि।
ए भनेपछि घर बनाउनको लागि दर्शकवृन्द, हामीले राजकुमार रजाली, अहिले चाहिँ पहिला हामीले राई राई भन्थ्यौँ, राजकुमार रजालीको जुन कथा देखाइसकेपछि उहाँको घर खोज्नका लागि हामी पूर्वदेखि पश्चिमसम्म आएर उहाँको घर पत्ता लागेको थियो र उहाँको घर पश्चिम सुर्खेतमा भेटिसकेपछि उहाँले उहाँको गाउँका उहाँको सूचक बस्ने दाइले आइसकेर उहाँको जन्मदाता पनि बनिसकेको छ र अब उहाँको नागरिकता बनाउने प्रोसेस अन्तिम चरणमा छ। सम्भवतः भोलि नै राजकुमार रजालीले राजकुमार रजाली नामक आफ्नो नागरिकता पाउनेछन्। त्यसपछि भने हामी सबैजना मिलेर उहाँको घर बनाइदिने अभियानमा जुट्नुपर्नेछ। उहाँको अब मनसाय के रहेको छ भने उहाँ अब आफ्नै जन्मथलोमा बस्ने मन गर्नुभएको छ। उहाँ यत्रो 41 वर्षसम्म हराउनु भयो, कहाँ कहाँ जानुभयो, तर उहाँ एकचोटि पनि कुनै बेला पनि तपाईँ सुर्खेतमा आएर बस्नु भएन कि नै? उहाँ एकचोटि पनि आफ्नो जन्मथलोमा आएर बस्नुभएको थिएन र अबको जति उमेर उहाँ बाँच्नुहुन्छ, जति उमेर उहाँ सक्नुहुन्छ, उहाँ त्यति उमेरसम्म आफ्नो जन्मथलोमा बस्ने मन गर्नुभएको छ। र जति दर्शक महानुभावहरूले हेर्नुभएको छ, देश विदेशमा रहेर हाम्रो राजकुमार राईको धेरै चिन्ता गर्नुभएको छ, उहाँहरू सबैलाई के भन्न चाहन्छु भने राजकुमार राईको हामीले घर खोज्ने काम पनि गरिसक्यौँ, भइसक्यो, भेटिसक्यो र जन्मदाता बनाइसक्यौँ। अब नागरिकताको अन्तिम चरणमा छ र हामी सबैजना जुटेर सबैजना मिलेर अब उहाँको घर बनाइदिनुपर्छ र घर बनाइदिइसकेपछि उहाँले आफ्नो एउटा न एउटा बाटो रोजेर केही न केही पेसा इलम गरेर उहाँले खानु नै हुनेछ। हाम्रो अन्तिम काम भनेको अब राजकुमार रजालीको घर बनाउने हो र राजकुमार रजालीको घर बनाउने काममा तपाईँ यदि यहीँ नजिक सुर्खेतबाट हुनुहुन्छ भने श्रमदान गर्न पनि आउन सक्नुहुनेछ र यदि टाढा हुनुहुन्छ श्रमदान गर्न आउन सक्नु भएन भने तपाईँहरूले केही राजकुमार रजालीलाई सहयोग गरेर पनि सहयोग गर्न पनि सक्नुहुनेछ र राजकुमार रजालीको जसरी भए पनि घर बनाएर उहाँलाई एउटा व्यवस्था मिलाएर मात्रै हामी अब यहाँबाट फर्किने छौँ भन्दै आजको भिडियो हामीले गरेको कुराकानी जुन प्रहरी स्थलगत प्रहरी मुचुल्का थियो त्यो आज सम्पन्न भइसकेको छ र अहिले रातिको 8, 8:30 भइसकेको छ। अहिले सम्पूर्ण यहाँ खट्नुहुने वडाध्यक्षज्यू, सचिवज्यू र यहाँका प्रहरी सरहरू जुन यो नेटाको अस्थायी प्रहरी पोस्ट नेटाका सम्पूर्ण प्रहरी सरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।